वैशाखको महिना, पाखो बारी, जहाँ मकैका बिरुवा भर्खर एक बित्ता जति भएर मुस्कुराइरहेका। हजुरबालाई पछ्याउँदै, हजुरबाको दौराको फेरो समात्दै हामी बारीमा पुग्थ्यौँ र हातमा कोदालो बोकेर आमा र बाहरूसँग एउटै लहरमा उभिएर मकै गोड्न तम्सन्थ्यौँ। कोदालोले माटो पल्टाउँदा निस्कने त्यो आवाज आफैमा एउटा प्राकृतिक सङ्गीत जस्तै। माटोको सुगन्ध र पसिनाको मिश्रणले एउटा यस्तो मिठास, जुन सहरका महँगा अत्तरमा कहाँ पाउनु। त्यो बेला केवल काम मात्र हुँदैनथ्यो, सुख दुःखका गफ, ठट्टा र हाँस्य व्यङ्ग्यको फोहरा पनि छुट्थ्यो। अहिले सहरको कोलाहलमा बस्दा तिनै डाँडाकाँडा र कोदालोको ताल सम्झँदा मन भारी हुन्छ। त्यो केवल मकै गोड्ने काम मात्रै थिएन, परिवारबीचको अटुट प्रेम, एकता र माटोसँगको साक्षात् सम्बन्ध थियो। त्यो उत्सव, त्यो लय र त्यो ग्रामीण जीवनको मिठास सधैँ याद आइरहन्छ।